दयाहाङ राई, दयाहाङ राई, दयाहाङ राई।
यस
भोलि यानि कि शुक्रबार कति गते भनिदिनुहोस् त? 28 गते, असारको 28 गते दयाहाङ राईको घरज्वाइँ फिल्म आउँदैछ।
यस
र यो फिल्मसँग भिडन्त गर्नको लागि साउथ इन्डियाबाट पनि त्यस्तै फिल्म आउँदैछ, बबाल फिल्म। कुन फिल्म आउँदैछ हामी तपाईँलाई भन्छौँ। त्यसपछि अक्षय कुमारको फिल्म बलिउडबाट पनि आउँदैछ। अब बलिउड, टलिउड, त्यसपछि कलिउड, यो भिडन्तमा के होला त स्थिति?
हलिउड।
के दयाहाङ राईले सबलाई पछारेर एक छत्र राज गर्न सक्लान् कि नसक्लान्? यसको एडभान्स बुकिङ कस्तो होला? यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। हाम्रो नेपाली फिल्मको विशेष प्रेडिक्सनका साथ हामीसँग हुनुहुन्छ रघु ढकालज्यू। स्वागत छ यस कार्यक्रममा तपाईँलाई।
नमस्ते सबैजनालाई।
सर, तपाईँले अब थाहा पाउनुभयो होइन, ट्रेलर पनि हेरिएको हामीले पहिला घरज्वाइँको ट्रेलरको हामीले रिभ्यू पनि बनाएकै हो।
हो
घरज्वाइँ फिल्म हेर्नको लागि भोलि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ सर?
होइन, म एक्साइटेड नै छु, किन भन्दा अब दयाहाङ राई अनि मिरुना मगर नाम नै काफी छ कि, यो
हजुर, नाम नै काफी छ।
नाम नै काफी छ कि दयाहाङ राई अनि मिरुना मगर भनेपछि नाम नै काफी छ।
नाम नै काफी छ।
अब यो जोडीलाई होइन नेपालमा मन नपराउने को होला होइन, देश विदेशमा समेत त्यत्तिकै धमाका मचाउन सफल यो जोडीको फिल्म हेर्नका लागि म एकदमै आतुर छु है, एकदम एकदम।
को होला र? हो त, हो त नि। आतुर हुनुहुन्छ है? आतुर हो, ठिक छ। अनि तपाईँको विचारमा है, अब विचार गरौँ न, तपाईँको विचारमा भोलि फिल्म कस्तो होला यसको हेर्नको लागि?
यसको अब एडभान्स बुकिङ त हिजोदेखि खुलेको हो होइन, तर अझै पनि सबै ठाउँमा खुलेको छैन।
खुलेको छैन।
अब 12-1 बजेतिर खुल्छ होला सायद। पोखरा मिड टाउनमा हामीले यसो बुकिङ गर्नु पऱ्यो भनेर हेरेको, त्यहाँ खुलेको देखिएन होइन।
हो,
लगभग लगभग फिल्मले सो चाहिँ राम्रै पाएको देखेको छ है अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि है। किन भन्दा दयाहाङ राई र मिरुना मगरको क्रेज धमाका छ भनेर हलवालालाई थाहा छ नि त होइन, किन सबैलाई थाहा छ,
थाहा छ, यो कुरा चाहिँ थाहा छ। दयाहाङ राईको फिल्म चलायो भने घाटामा जान्न हल भन्ने है।
घाटा लाग्दैन। दयाहाङ राई र मिरुना मगरको फिल्म होइन, योभन्दा अगाडि जारीले कस्तो धमाका मचायो होइन, मनसराले कस्तो धमाका मचायो, कबड्डी चारले कस्तो धमाका मचायो, त्यो चाहिँ नेपालमा मात्रै होइन, त्यो अरू देशलाई पनि थाहा छ कि होइन।
हो,
त्यही भएर पनि अब यति बेला दयाहाङ राई र मिरुना मगरको फिल्म घर ज्वाइँले बक्स अफिसमा धमाका मचाउने अवस्था देखेको छ है, राम्रै सो पाउला जस्तो देखिएको छ होइन।
राम्रै सो पाउला जस्तो भनेपछि। अनि भनेपछि कल्की त अब लगभग पुरानो भइसक्यो कल्की। अब युद्धमा चाहिँ हेर्नुहोस् है, युद्धमा त यहाँ त खेलाडीका खेलाडी, के अरे इन्डियाको खेलाडी भनेर चिनिन्छ, थाहा छ नि तपाईँलाई?
सबसे बडा खेलाडी
अक्षय कुमार खेलाडी,
राजीव भाटिया, उनको असली नाम चाहिँ राजीव भाटिया हो के रे, अब
राजीव भाटिया होइन, अक्षय कुमार हाम्रो यता पूर्णविक्रम शाहको पौल भए जस्तै हो क्या उसको पनि, होइन?
उहाँको राजीव भाटिया हो कि न
राजीव भाटिया, ए उनको चाहिँ फिल्म होइन, राजीव भाटियाजीको फिल्म चाहिँ
होइन। मलाई राजीव भाटियाको एकदम बबाल लाग्छ फिल्म होइन।
सरफिरा फिल्म आउँदैछ भोलि।
सर्फिरा फिल्म आउँदैछ, भोलिदेखि नै रिलिज हुँदैछ है सर्फिरा पनि। त्यति मात्रै होइन, फेरि सूर्य भाइ पनि छन् है, साउथ इन्डियाका, साउथ इन्डियाको रिमेक फिल्मै हो यो होइन।
को को छ सर्फिरामा को को छ यसो सर भन्नुहोस्। सूर्या, फेरि साउथ इन्डियाको रिमेक फिल्म रहेछ हुन चाहिँ यो फिल्म।
सूर्य भाइ पनि छन्। योभन्दा पहिलाको फिल्ममा चाहिँ नि सूर्य नै थियो होला हिरो होइन, अहिले फेरि सूर्य र अक्षय कुमार होइन।
हो,
अब यो रिमेक गर्नमा त इन्डिया त नम्बर वानै हो होइन र, साउथ इन्डियाको सबै रिमेकै हो, तर रिमेक गरे पनि अलिकति नौलो खालको यताउता बनाएको होला सायद। यो फिल्मले राम्रै गर्ला जस्तो देखिन्छ होइन सर्फिरा फिल्मले हो।
सर्फिरा फिल्मले होइन हेर्दाखेरि अब बिजनेस टाइपको फिल्म चाहिँ देखिएको छ। एउटा चाहिँ एयरलाइन्स कम्पनीको स्ट्रगलको बारेमा देखाइएको छ रहेछ। त्यहाँ चाहिँ एउटा सामान्य व्यक्तिले पनि प्लेन चढ्न पाउनुपर्छ भन्ने कुराको मुद्दा आवाज उठाएको थियो त्यो फिल्ममा। त्यो हिसाबले सर्फिरा फिल्म हुन त इन्डियामा बढी चल्ला, किनभने त्यहाँको देशभक्ति फिल्म हो यो। अब अर्को फेरि देशभक्ति इन्डियाको आउँदैछ, इन्डियन 2, त्यसको पोस्टर देख्नु भने आमामा खतरा छ।
इन्डियन 2 ओ कमल हसन, कमल हसन छन् है।
कमल हसन कल्कीमा त 1 मिनटको रोलभित्र उनले चाहिँ तहल्का पिट्दै थिए।
अब तहल्का पिटे, अब यो त फिल्मै उनको छ भनेपछि यो फिल्मले कस्तो धमाका मचाउला।
यो फेरि
यस्ता धमाका धमाका दुईटा फिल्महरू दयाहाङ राईसँग भिड्न नेपालमा आउँदैछन् भोलिको दिनमा है। अब कल्कीलाई त छोडिदिउँ, कल्की पनि छँदैछ, कल्की पनि छ नि त होइन, कल्की पनि हारेको त छैन।
छँदैछ छ।
यानि कल्की, इन्डियन अनि सर्फिरा तिनटा तिनटा बलिउड फिल्मसँग दयाहाङ राई एक्लै भिड्नका लागि तयार भएका छन्।
हैट,
बाजी कसले मार्ला त, यो हो कि ठुलो कुरा होइन।
बाजी कसले मार्ला? तपाईँको विचारमा कसले बाजी मार्ला
होइन यस्तो हो यो, अब दयाहाङ राईको फिल्म होइन भिड्न चाहिँ बबाल भिड्छ कि, किनकि इतिहास हेर्ने हो भने पनि दयाहाङ राईको फिल्म कहिले हारेको छैन कि।
है? योभन्दा अगाडिको इतिहास के थियो भनिदिनुहोस् त?
ए योभन्दा अगाडिको धेरै इतिहास छ हेर्नुहोस्। जारी फिल्मको कुरा गरौँ होइन, र जारीले कति फिल्मलाई पछार्यो होइन। अब त्यसमा बलिउड थियो, हलिउड थिए, नेपाली फिल्म थिए, कति फिल्मलाई पछार्यो।
कुन बलिउड थियो त्यति बेला?
त्यति बेला त अनि सलमान खानको फिल्म थियो नि त, अनि किसीका भाइ किसीकी जान,
किसीका भाइ किसीका जान, सल्लु भाइ गयो खाल्टोमा होइन?
सल्लु भाइलाई चाहिँ नराम्रैसँग पछारे। त्यसपछि जवानसँग पनि भिडेको थियो है उनको फिल्म,
किङ खान, शाहरुख
किङ खानको फिल्म जवानसँग पनि नाङ्गो गाउँ फिल्म भिडेको थियो है।
है।
त्यति बेला पनि बबाल कमाइ गरेको थियो नाङ्गो गाउँले है। अब यति बेला पनि फेरि भिड्नका लागि तयार भएछन् है। दिमाग खराब जुन दयाहाङ राईको फिल्म थियो नि त्यो बेला पनि भिडेकै हो है।
कुन फिल्मसँग भिडेको थियो त्यति बेला?
त्यति बेला पनि त अनि सलमान खानको फिल्म थियो नि त, अनि टाइगर 3, त्यति बेला त अझै एनिमल फिल्म पनि थियो है।
टाइगर।
लगभग लगभग यिनीहरूको भिडन्त बबाल भएको थियो, तर पनि दयाहाङ राई हारेका थिएनन्। अब यसपालि के गर्छन् त होइन, अब हार्छन् कि जित्छन्? दयाहाङ राईलाई जिताउनु पर्छ, किन भन्दा दयाहाङ राई नेपालका कलाकार हुन्। सबैभन्दा पहिले हामीले नेपाली फिल्मलाई सपोर्ट गर्नु पर्दछ।
यस, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। अनि यसको तपाईँको विचारमा यसको भनेपछि बक्स अफिस कलेक्सन राम्रो होला?
हो, बक्स अफिस कलेक्सन राम्रै हुन्छ सर, किन भन्दा
भोलिको दिनमा यसले कति जति कमाउला तपाईँको अन्दाजमा चाहिँ?
यस्तो छ, अब यो यत्तिकै पनि अब दयाहाङ राई र मिरुना मगरको हाइप चाहिँ बढी छ कि नेपालमा होइन, यत्तिकै पनि त्यति त पक्का कमाउँछ, 40-50 लाख त ढुक्कले कमाउँछ भोलिको दिनमा होइन।
40-50 लाख केले क्रस गर्ला भोलि? है,
अब पर्सि शनिबारको दिन चाहिँ कतिको धमाका मचाउँछ त्यो चाहिँ अब वर्ड अफ माउथले बोल्छ है होइन।
भोलि अब हामी पनि हेर्न जाँदैछौँ नि भोलि होइन?
भोलि त हामी हेर्न जान्छौँ, भोलि अब भोलि बिहानैको सो हेर्न गइन्छ हामी है।
तपाईँ कुन सो हेर्न जानुहुन्छ? अनि
बिहानको सो हेरेर लगभग 12-1 बजेसम्म हामीले रिभ्यू भिडियो लिएर आउनेछौँ तपाईँहरूको लागि है।
बिहानकै सो। ओके। अनि त्यसपछि यो फिल्म बबाल रहेछ भने त बबाल, अब नराम्रो रहेछ भने पनि फेरि हामी चाहिँ पछाडि हट्दैनौँ यो फिल्म ठिक छैन भनेर भन्नको लागि।
हो हो हो,
तर अपेक्षा के छ, एकदमै राम्रो छ होला यो फिल्मको प्रिमियर पनि भयो अरे भन्ने सुनियो, प्रिमियरको बारेमा के बताइदिनुहोस्।
राम्रो छ। होइन, प्रिमियर भयो होइन। प्रिमियरमा पनि यो अस्ति मङ्गलबार साँझ भयो यो फिल्मको प्रिमियर। मङ्गलबार कमल पोखरी स्थित बिग मुभिजमा यो फिल्मको प्रिमियर भएको थियो है।
को को थिए प्रिमियरमा?
प्रिमियरमा अब सबै कलाकारहरू त्यहाँबाट त्यहाँ पत्रकारहरू होइन, अब सबैले चलचित्रलाई खुलेर तारिफ गरेका थिए। विशेष गरी दानवीर फिल्मका हिरो कुनसाङ बोमजनले एकदमै राम्रो छ भनेर भने है।
को? ओ हो हो।
कुनसाङ बोमजनले समेत यो फिल्मलाई मन पराए भनेपछि अनि त्यसपछि उपासना सिंह ठकुरी, उनीहरू दुईजनै सँगै फिल्म हेर्न गएका रहेछन् होइन प्रिमियरमा होइन।
अनि अरू है
अब त्यहाँ कस्तो भयो भन्दा अब पत्रकारसँग अलिकति भागी भागी हिँडेको पनि देखियो उनीहरूलाई त्यहाँ भिडियोमा होइन।
के हो, कतै केही त छैन?
अनि त्यसपछि फेरि पत्रकारहरूले बोलाएर अब खासै अरू कलाकारहरू थिएन नि त त्यहाँ, त्यही भएर उनीहरूलाई खोजी खोजी भयो नि बोलाएर।
किन मैले एउटा कुरा नबुझेको सर, यसमा प्रिमियरमा जस्तै अब हाम्रो नेपालको ठुल्ठुलो अरू अरू निर्देशकहरूलाई पनि बोलाउनु पर्ने, सन्तोष सेन अनि यता तपाईँको निश्चल बस्नेत, अरू अरू कलाकारलाई पनि बोलाउनु पर्ने, आफ्नो व्यस्तताले
होइन यस्तो हो, अब बोलाउन त सबैलाई बोलाएका होलान् होइन। अब सबको आफ्नो आफ्नो काम विशेषता हुन्छ नि त होइन। अब बर्खाको टाइम छ, त्यहाँमाथि पानी पर्ने समय छ होइन। अब त्यही भएर पनि अब सबैलाई
प्रिमियर सोमा त प्रायः सबैलाई बोलाइन्छ होइन त?
होइन बोलाइन्छ, सबैमा बोलाउँछन्,
मेन मेन त्यो कलाकारहरू र निर्देशकहरूलाई त बोलाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ।
सबै आउँछन्, सबै आउँछन्।
तर यहाँ चाहिँ धेरै देखिएन अलिकति यस विषयमा चाहिँ के हो मलाई लागेको कुरो के
त्यही त नि। अब यो अहिले विशेष गरी बर्खाको समय छ, बर्खाको समय पानी परिरहेको छ नि त, पानी परिरहेपछि मान्छेहरूलाई यताउता हिँड्न पनि अल्छी लाग्छ नि त, त्यही भएर पनि प्रिमियरमा अलि सोचे जति मान्छे नभएका हुन्। तर यो फिल्मलाई सबैले तारिफ गरेका छन् है, सबैले तारिफ गरेका छन्।
सबैले तारिफ गरेछ। विशेष गरी कहाँको कथा छ भन्ने चाहिँ कुरा गरिएको छ। सभासदले पनि एकजना चाहिँ भन्नुभएको अरे भन्ने सुनेको थिएँ।
हो,
कता कथा रहेछ यो फिल्ममा चाहिँ?
यो फिल्म चाहिँ जुन रुकुम तक्सेरा भन्ने ठाउँ छ नि, जहाँ चाहिँ मगर समुदाय छ होइन, तिनै मगर समुदायको कथालाई यो चलचित्रले राम्रोसँग प्रस्तुत गरेको छ है।
ए
स्पेसली यदि तपाईँहरू पनि मगर हुनुहुन्छ भने त तपाईँहरूको लागि यो फिल्म एकदमै उत्कृष्ट हुनेछ होइन। र अरू जात जातिलाई पनि यो फिल्म एकदमै राम्रो हुनेछ। यानि मगर जातिमा कस्तो कस्तो संस्कृतिहरू छ त नि, स्वयं यो अझै यो बजारतिरको मगरहरूलाई पनि थाहा हुन्न नि त यस्तो फिल्म त होइन।
हो हो
आफ्नो संस्कृति के छ स्वयं मगरलाई बजारतिरकालाई थाहा हुन्न होइन र।
हो
तर उनीहरूले पनि यो फिल्म हेर्नुपर्छ र हरेक समुदायले यो फिल्मलाई हेरेर सपोर्ट गर्नुपर्छ। जसरी जारी फिल्म हेरे, जारी फिल्म पनि त एउटा लिम्बूको जात जातिको होइन कथा हो नि त होइन।
हो हो
अब त्यसलाई सपोर्ट गरे होइन, अब यो फिल्मलाई पनि सपोर्ट गर्नुपर्छ। त्यसमाथि पनि मिरुना मगरले के भनेकी छन् भन्दा उनी स्वयं मगर हुन् नि त होइन। उनी मगर भए पनि कति कुरा म मगर भए पनि मेरो आफ्नो संस्कृतिलाई मलाई थाहा पाएको थिइनँ, तर यो फिल्ममा मैले काम गरेपछि यति धेरै हाम्रो कल्चरहरू रहेछ भन्ने पुरा बल्ल थाहा पाएँ भनेर उनले भनेकी थिइन् कि होइन।
सही कुरा हो नि त। नेपालको एउटा समुदायको कल्चर भनेको हाम्रो नेपालको वास्तविक पहिचान हो नि त खासमा होइन।
हो हो
त्यो नेपालको कल्चरलाई त हामीले प्रिजर्भ गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ होइन।
हो
विदेशी संस्कृतिको नक्कल झक्कल गरेर मात्रै भएन, आफ्नो देशको संस्कृति संस्कारहरू बिर्सनु भएन। हरेक जात जातिको आफ्नो आफ्नो हुन्छ नि त।
हो
त्यो चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई पनि, र हेर्न जानुपर्छ जस्तो लाग्छ। भोलि हामी फर्स्ट सो हेर्छौँ अनि यसको फर्स्ट रिभ्यू ल्याउँछौँ, त्यो चाहिँ तपाईँलाई प्रमिस भयो।
हो।
लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
र अन्तिममा अब होइन दुईटा दुईटा बलिउड फिल्म लाग्दैछन् होइन, अब नेपाली फिल्म पनि लाग्दैछ होइन। नेपाली फिल्मलाई सपोर्ट गरौँ। यदि तपाईँहरू पनि दयाहाङ राई अनि मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा घर ज्वाइँको सम्पूर्ण अपडेटहरू हामीले तपाईँलाई दिइ नै राख्नेछौँ।
अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.